नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। नेपाल र कतार बीच विविध सम्झौता र समझदारीमा हस्ताक्षर। दुई दिने राजकीय भ्रमण सम्पन्न गरी कतारका अमीर अल थानी स्वदेश फिर्ता। महोत्तरीको मटिहानीमा भीषण आग लागि 100 भन्दा बढी घर जलेर नष्ट। सोलुखुम्बुमा 5 घर जले। देशका विभिन्न स्थानमा डढेलो नियन्त्रण बाहिर। 2064 सालमा मधेसी जनअधिकार फोरमको झडपमा 27 माओवादी कार्यकर्ताको मृत्यु हुने गरी भएको गौर हत्याकाण्ड विरुद्ध सर्वोच्चको कारण देखाउ आदेश। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने विधेयक अमेरिकी सिनेटबाट पारित। टिकटक सञ्चालनका लागि कानुनी लगायत सबै कुरा गर्न तयार रहेको टिकटक प्रमुख सौ जी चुको प्रश्नोक्ति। र टी20 खेलको सिरिजका लागि वेस्ट इन्डिज क्रिकेट टोली नेपालमा पाँचवटै खेल अप्रिल 27 देखि त्रिवी क्रिकेट मैदानमा हुँदै।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको दुई दिने राजकीय भ्रमण सम्पन्न गरी स्वदेश फर्किनु भएको छ। मध्यपूर्वको क्षेत्रफलमा सानो तथा प्रभावशाली र धनी देश कतारका अमीरको नेपाल भ्रमणका क्रममा विभिन्न 8 विषयका सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। कतारका अमीर अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार सोल्टी होटलमा भएको द्विपक्षीय भेटवार्तापछि उहाँहरूको उपस्थितिमा ती सम्झौता र समझदारीमा हस्ताक्षर भएको हो। सो अवसरमा नेपाल र कतार बीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसैगरी युवा तथा खेलकुद, दुवै देशका महान्यायाधिवक्ता कार्यालय स्तरीय कूटनैतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुराइखीले हस्ताक्षर गर्नुभएको छ। यसैगरी निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खालिद बिन जसिम अल थानीले हस्ताक्षर गर्नुभएको छ। भ्रमणका क्रममा नेपाल र कतारबीच लगानी एवं सहकार्यका विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै देशका तर्फबाट कार्य समूह गठन गर्ने समझदारी भएको छ। हाल कतारमा रहेका झण्डै 4 लाख नेपाली श्रमिकहरूको हक हित तथा रोजगारी सुरक्षाका विषयमा समेत सो कार्य समूहले आवश्यक काम गर्नेछ, जसबाट त्यहाँ कार्यरत श्रमिकहरूको विद्यमान समस्या समाधान हुनेमा अपेक्षा गरिएको छ। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक यो उच्च स्तरको भ्रमण भएको हो। कतारका अमीर अल थानी राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा वैशाख 11 गते मंगलबार अपराह्न नेपाल आइपुग्नु भएको थियो। कतारी अमीरले मंगलबार नै राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गर्नुभएको थियो। कतारका अमीरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलले स्वागत तथा विदाई गर्नुभयो। महोत्तरीको मटिहानी नगरपालिका 6 मा भीषण आगलागी भएको छ। मदरसा टोलमा बुधबार दिउँसो 1 बजे सल्किएको आगोबाट अहिलेसम्म 100 भन्दा बढी घर जलेर नष्ट भएका छन्। त्यहाँ 10वटा बारुण यन्त्र, 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। उता सोलुखुम्बुको चेसा सल्यान गाउँपालिका 2 देउपुजेको जंगलमा लागेको डढेलो बस्तीमा फैलिँदा 5 घर जलेका छन्। गाईखर्क सामुदायिक वनमा मंगलबार लागेको डढेलो बस्तीमा छिर्दा 5 घर जलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागीबाट 53 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। स्थानीयको खरबारीमा सल्किएको आगो वन क्षेत्रमा फैलिएको प्रहरीले जनाएको छ। यस्तै सर्लाहीको बलरा नगरपालिका स्थित मिर्जापुरको बिहे घरमा आगलागी हुँदा 6 लाख रुपियाँको क्षति हुनुका साथै 2 जना घाइते भएका छन्। बलरा नगरपालिका 6 मिर्जापुरका रामचन्द्र महतोको खपडाले छाएको घरमा गैराती आगलागी हुँदा उक्त क्षति भएको हो। आगलागीबाट छोरीको विवाहका लागि राखिएका लत्ता कपडा लगायत सामग्री जल्दा क्षति भएको जिल्ला प्रहरीका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो। बिजुलीको तार सर्ट भएर आगलागी भएको जनाइएको छ। सर्वोच्च अदालतले गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 2080 जेठ 21 गते त्रिभुवन शाहले जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। उक्त मुद्दा 3 पटक हेर्न नभ्याइने, एक पटक बेन्च बस्न नभ्याइनेमा पर्दै बुधबार भने कारण देखाउ आदेश भएको हो। 2064 साल चैत्र 27 गते तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीचको झडपमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो, जसलाई गौर हत्याकाण्डले चिनिन्छ। उक्त हत्याकाण्डमा उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहनुभएका जसपा अध्यक्ष उपेन्द्र यादव समेत संलग्न रहेको आरोप लाग्दै आएको छ। वैशाख 15 गते हुने उपनिर्वाचनको लागि बुधबार राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा निर्वाचनको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहिता अनुसार मतदानको 48 घण्टा अघिबाट मौन अवधि सुरु हुन्छ। आउने शनिबार इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि र बझाङ क्षेत्र नम्बर 1 कमा प्रदेश सभाको लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले मौन अवधिमा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानीका लागि अनुगमन गर्न विशेष संयन्त्र बनाएको उल्लेख गरेको छ। मौन अवधिमा सामाजिक सञ्जालबाट समेत प्रचार प्रसार गर्न निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनी प्रदेशका 7 जना विभागीय मन्त्रीले जिम्मेवारी पाएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार सहरी विकास तथा खानेपानी मन्त्रालयमा भूमेश्वर ढकाल, आन्तरिक मामिला कानून तथा सञ्चार मन्त्रालयमा दिनेश पन्थी, वन तथा वातावरण मन्त्रालयमा अर्जुन केसी र सामाजिक विकास मन्त्रालयमा रत्नबहादुर खत्रीलाई जिम्मेवारी दिएको छ। चारैजना मन्त्री नेकपा एमालेबाट मन्त्री बन्नुभएको हो। यस्तै भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयमा धर्मबहादुर चौधरी, पर्यटन उद्योग तथा सहकारी मन्त्रालयमा खड्ग बस्नेत र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी भगवती अधिकारीलाई दिएको छ। चौधरी नागरिक उन्मुक्ति पार्टी, बस्नेत स्वतन्त्र र अधिकारी एकीकृत समाजवादी पार्टीका हुनुहुन्छ। यसअघि एमालेबाट चेतनारायण आचार्यले अर्थ मन्त्रालय, माओवादीका दिपेन्द्र पुनले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाइसक्नु भएको छ। उता कर्णाली प्रदेश सरकारमा माओवादी केन्द्रका रणसिंह परियार बिना विभागीय मन्त्री नियुक्त हुनुभएको छ।
मुख्यमन्त्री यामलाल कणेलले गठबन्धन घटक माओवादीका सांसद परियारलाई बुधबार दिउँसो बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। परियार हुम्ला प्रदेशसभा कबाट निर्वाचित सांसद हुनुहुन्छ। चैत्र 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कणेलले सरकारलाई अझै पूर्णता दिन सक्नु भएको छैन। मुख्यमन्त्री कणेलले बिहिबार संसदबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू देखा परिरहेकाले त्यसतर्फ सचेत रहनुपर्ने बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्रीले स्वास्थ्य क्षेत्रमा देखा पर्ने समस्या समाधान गर्न विशेष ध्यान पुर्याउनु पर्ने बताउनुभयो। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको उल्लेख गर्दै उहाँले ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्नुपर्नेमा जोड दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन र एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक भएको बताउनुभयो। सन् 2023मा विश्व मानव अधिकारको अवस्था सम्बन्धी एमनेस्टी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको प्रतिवेदनले विश्वमा मानव अधिकारको अवस्था सन्तोषजनक नभएको देखाएको छ। विश्वका 155 देशको मानव अधिकारको अवस्थाको मूल्याङ्कन सहितको वार्षिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय कानून कार्यान्वयन प्रभावकारी नहुँदा विश्वले एउटा डरलाग्दो परिणाम भोगिरहेको उल्लेख छ। एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले बुधबार सार्वजनिक मानव अधिकार सम्बन्धी वार्षिक प्रतिवेदनमा विश्वका विभिन्न ठाउँमा भइरहेका युद्ध, आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग, दुर्व्यवहार जस्ता कारणले मानव अधिकारको अवस्था सन्तोषजनक नभएको उल्लेख भएको बताउनुभयो।
सङ्क्रमणकालीन न्यायका पीडित जो चाहिँ पीडित समुदाय हुनुहुन्छ, ती पीडित समुदायहरूले जुन जुन कुराको अपेक्षा गरिराख्नु भएको छ त्यसका सम्बोधनका लागि चाहिँ राज्य उदासीन भएको कुरा चाहिँ हामीले यो रिपोर्टमा चाहिँ राखेका छौँ। सरकारहरू बन्छन्, भत्किन्छन्। सरकारहरू बन्दै गर्दा र भत्किँदै गर्दाखेरि सरकार बाहिर हुँदाखेरि चाहिँ एउटा रङ देखाउने चाहिँ हाम्रा चाहिँ नेताहरू र सरकारभित्र जाँदै गर्दाखेरि फेरि ती नेताहरूले चाहिँ रङ बदल्ने प्रवृत्तिका कारणले गर्दाखेरि यो सङ्क्रमणकालीन न्यायको विषय अहिलेसम्म चाहिँ टुङ्गिन सकेको छैन। र।
एमनेस्टी इन्टरनेसनलको प्रतिवेदनले राजनैतिक दलका नेता र संस्थाद्वारा मानव अधिकारका सिद्धान्तमाथि विश्वासघात गरेको कठोर मूल्याङ्कन प्रस्तुत गरेको छ। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले सन् 2023मा नेपालमा पनि मानव अधिकारको अवस्था सन्तोषजनक नभएको बताउनुभयो।
त्यो सँगसँगै चाहिँ द्वन्द्वका कारणले चाहिँ मानवाधिकार रक्षकहरूले मानवाधिकार रक्षाको कर्म गर्नुमा पनि ठुलो चुनौतीहरू झेल्नु परेको अवस्था थियो। अभिव्यक्ति स्वतन्त्रताको विषयवस्तु, भेला हुने अधिकार, त्यसपछि विमति राख्ने अधिकारमाथि चाहिँ राज्यहरूले क्रूर दमन गरेको चाहिँ धेरै उदाहरणहरू चाहिँ छ। त्यसपछि यो जलवायु सङ्कट लगायत अन्य आर्थिक सङ्कटले मानिसहरूको जीविकोपार्जन लगायतका अन्य विभिन्न आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका विषयवस्तुहरूमा चाहिँ ठुलो चुनौतीहरू थपिएको देखिन्छ सन् 2023मा।
प्रतिवेदनमा नेपालमा पहिलो पटक यौनिक तथा अल्पसंख्यक जोडीलाई विवाह दर्ता गरिएको राम्रो पक्ष बताइएको छ। समग्रमा सन् 2023मा मानवाधिकारको अवस्था विश्लेषण गर्दा विभिन्न देशमा द्वन्द्वका कारण मानव अधिकारको उल्लङ्घन धेरै भएको र मानव अधिकार रक्षकलाई पनि संरक्षण गर्न कठिनाई भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। डढेलोले गण्डकी प्रदेशका 11 जिल्लामध्ये सबैभन्दा बढी नोक्सानी म्याग्दी जिल्लामा भएको छ। 45 दिनको अवधिमा जिल्लाको करिब 700 हेक्टर वन क्षेत्र सखाप भएको डिभिजन वन कार्यालयले जनाएको छ।
फागुन अन्तिम सातादेखि वैशाख दोस्रो सातासम्म म्याग्दीका 6वटै स्थानीय तहका 111 वनमा डढेलो लागेको छ। डढेलोले म्याग्दीको 693 हेक्टर वन क्षेत्र सखा भएको छ। गण्डकी प्रदेश वन निर्देशनालयले पनि प्रदेशका 11 जिल्लामध्ये डढेलोका कारण म्याग्दीको वन क्षेत्र बढी नष्ट भएको जनाएको छ। डढेलोबाट आफूहरू त्रसित भएको वन क्षेत्र आसपासका स्थानीयले बताएका छन्। जिल्लाको बेनी नगरपालिका लगायत मालिका, मंगला, रघुगंगा, धौलागिरी र अन्नपूर्ण गाउँपालिकाका विभिन्न वनमा दिनहुँ आगलागी भइरहेको डिभिजन वन कार्यालयका प्रमुख विष्णु अधिकारीले बताउनुभयो। कतिपय वनमा आगो निभाइएको छ भने केही वनमा अझै धुवाको मुस्लो देखिएको छ। डढेलोबाट जोगिन जंगली जनावर गाउँ पस्न थालेका छन्। अहिले पनि देशका विभिन्न स्थानमा सल्किएको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। 72 सालको भूकम्पका कारण क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणले अझै पूर्णता पाएको छैन। 9 वर्ष बितिसक्दा पनि कतिपय पूर्वाधार अझै पुनर्निर्माणको पर्खाइमा छन्। विक्रमसम्वत 2072 वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु भई गएको 7.6 रिक्टर स्केलको विनाशकारी भूकम्पका कारण लाखौंको संख्यामा निजी आवासका साथै विद्यालय, पुरातात्विक र सरकारी भवन लगायतका ठूलो क्षति पुगेको थियो। सो भूकम्पमा परी 8,979 जनाले ज्यान गुमाएका थिए भने 22,309 जना घाइते भएका थिए। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोशनाथ अधिकारीका अनुसार भूकम्पबाट विस्थापित झण्डै 92,000 पीडितले अझैसम्म पनि निजी भवन निर्माण सम्पन्न गर्न सकेका छैनन्। अधिकारीका अनुसार धरहराको निर्माणको भौतिक प्रगति 93% पुगेको छ। विभागका प्रवक्ता रामबहादुर कुँवरले 2072 सालको भूकम्पका कारण भत्किएका 920 पुरातात्विक सम्पदामध्ये 770को निर्माण सम्पन्न भएको र 80वटा पुरातात्विक सम्पदाको पुनर्निर्माण भइरहेको जानकारी दिनुभयो। पारिश्रमिक कम भएको भन्दै शिक्षकहरूले काठमाडौँ र ललितपुरको परीक्षण केन्द्रमा माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण रोकेका छन्। प्रमुख तीन दल निकटका शिक्षक संगठनहरूले विज्ञप्ति निकालेर पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने बताएका हुन्। परीक्षा नियन्त्रण कार्यालयले गरेको आह्वान अनुसार आवेदन दिएर छनौट भएका मध्ये आइतबार ललितपुर र सोमबार काठमाडौँका शिक्षकहरूको अभिमुखीकरण भएको थियो। ललितपुरमा सोमबार र काठमाडौँमा मंगलबारदेखि उत्तर पुस्तिका परीक्षण सुरु हुनुपर्ने थियो, तर अझै सुरु भएको छैन। अहिले एसईई को उत्तर पुस्तिका परीक्षणको 24 रुपैयाँ र सम्परीक्षणको 6 रुपैयाँ पारिश्रमिक तोकेको छ। एकजना शिक्षकले औसतमा 300 जना विद्यार्थीको उत्तर पुस्तिका जाँच्न पाउँछन्। दल निकट शिक्षक संगठनहरूले कक्षा 12 को उत्तर पुस्तिका परीक्षणका लागि दिइने समान अर्थात् उत्तर पुस्तिका 30 रुपैयाँ पाउनुपर्ने माग गरेका छन्। कतारका सरकार प्रमुख अमीर शेख तमीम बिन हमाद अल थानीलाई दिने भनिएको दुईवटा हात्ती तत्काल कतार नजाने भएका छन्। कानुनी तथा प्राविधिक प्रक्रिया पूरा नभएको कारण नेपालले उपहार स्वरूप दिइने रुद्रकली र खगेन्द्र प्रसाद गरी दुई हात्ती तत्काल कतार नजाने भएका हुन्। कतार पठाउनका लागि नेपालको तर्फबाट सबै तयारी पूरा भए पनि कतारको तर्फबाट कानुनी तथा प्राविधिक कुरा नमिलाएको कारण कतारका राजा शेखसँग ती हात्ती नगएका हुन्। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको अनुसूचीमा सूचीकृत छ। सो महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ। कतारलाई हात्ती दिने विषयमा साइटिसले पनि सिफारिस गर्नुपर्छ। वन मन्त्रालयका अनुसार त्यहाँबाट कुनै सिफारिस आइपुगेको छैन। साइटिसबाट कतारले सिफारिस ल्याउनु पर्ने भए पनि त्यो नभएपछि अहिलेलाई हात्ती लैजाने सम्झौता हुन नसकेको हो। अमेरिकाको सिनेटले टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाउन सक्ने विवादास्पद विधेयक अनुमोदन गरेको छ। विधेयकले टिकटकको स्वामित्व भएको चिनिया कम्पनी बाइटडान्सलाई 9 महिनाभित्र आफ्नो स्वामित्व बिक्री गर्ने वा अमेरिकामा प्रतिबन्ध खेप्ने विकल्प दिएको छ। यो विधेयक राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेपछि लागू हुन्छ। राष्ट्रपति बाइडेनले विधेयक आफू कहाँ आएपछि अविलम्ब हस्ताक्षर गर्ने बताएको बीबीसीले जनाएको छ। सिनेटमा विधेयकको पक्षमा 79 र विपक्षमा 18 जनाले मतदान गरेका छन्। युनिभर्सिटी अफ रिचमन्डका कानूनका प्राध्यापक कार्ल टोबियासले यो मुद्दामा लामो कानूनी लडाईँ सुरु हुन सक्ने र त्यो झण्डै 2 वर्षसम्म चल्न सक्ने बताएका छन्। यसअघि गएको महिना टिकटकका प्रमुख कार्यकारी सौ जी चुले टिकटकको रक्षाका लागि आफ्नो कानूनी अधिकार प्रयोग गर्न यथासम्भव सबै कुरा गर्ने बताएका थिए। सिनेटले टिकटक सम्बन्धी विषय सहित युक्रेन, इजरायल, ताइवान र इन्डो प्यासिफिक क्षेत्रका अन्य अमेरिकी साझेदारहरूलाई सैन्य सहयोग दिने विषय गरी चारवटा विधेयक पनि पारित गरेको बीबीसीले उल्लेख गरेको छ। चीन सेन्झौ 18का अन्तरिक्ष यात्रीले चीनको अन्तरिक्ष स्टेसनमा आफ्नो 6 महिनाको बसाइमा विभिन्न अन्तरिक्ष विज्ञान र अनुप्रयोग परीक्षण तथा प्रयोगका साथै धेरै अन्तरिक्ष पदयात्रा गर्ने चीन मानव अन्तरिक्ष एजेन्सी CMSA बुधबार पत्रकार सम्मेलन मार्फत घोषणा गरेको छ। सेन्झौ 18 चालक दल सहितको अन्तरिक्ष यान चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गर्ने तालिका छ। चालक दलले सूक्ष्म गुरुत्वाकर्षण, अन्तरिक्ष सामग्री विज्ञान, अन्तरिक्ष जीवन विज्ञान, अन्तरिक्ष चिकित्सा तथा अन्तरिक्ष प्रविधिमा आधारित आधारभूत भौतिक विज्ञानका क्षेत्रमा 90 भन्दा बढी प्रयोग गर्नका लागि वैज्ञानिक प्रयोग क्याबिनेट र एक्स्ट्रा भेहिकुलर पेलोडको प्रयोग गर्ने CMSA का उपनिर्देशक लिन सिकियाङले जानकारी दिए। एक्स्ट्रा भेहिकुलर पेलोड वातावरणीय सुरक्षा, गतिशीलता, जीवन प्रदान गर्ने एक स्वतन्त्र एन्थ्रोपोमोर्फिक स्पेस सुट हो। मिसन अवधिमा देशको पहिलो इन अर्बिट जलीय पर्यावरण अनुसन्धान परियोजना कार्यान्वयन गरिनेछ। परियोजनाले अन्तरिक्षमा कसेरुकाको खेतीमा सफलता हासिल गर्ने लक्ष्य राखेको उपनिर्देशक लिनले बताएका छन्। दुईपटक एकदिवसीय र टी20 विश्वकप विजेता वेस्ट इन्डिजको क्रिकेट टिम नेपाल आइपुगेको छ। यो टोलीले नेपाली टोलीसँग 5 टी20 खेलको सिरिज खेल्नेछ। रोस्टन चेजको कप्तानीमा सिनियर टोलीबाट खेलेका 12 खेलाडी सहित वेस्ट इन्डिज ए टोली नेपाल आइपुगेको हो। वेस्ट इन्डिजसँगको 5वटै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। वेस्ट इन्डिज एले नेपालसँग खेल्ने 5 खेलको सिरिज अन्तर्गत पहिलो खेल अप्रेल 27 शनिबार हुनेछ। अप्रेल 28मा दोस्रो, मे 1मा तेस्रो, मे 2मा चौथो र मे 4मा अन्तिम खेल हुनेछ। वेस्ट इन्डिज ए अन्तर्राष्ट्रिय स्तर अनुसार नेपाल आउने सबैभन्दा उच्च स्तरको टोली हो। यसअघि एसोसिएट राष्ट्रका प्रमुख दुई टोली नेदरल्यान्ड्स र स्कटल्यान्ड नेपाल आइसकेका छन्। गण्डकी प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय टी20 च्याम्पियनसिपमा कोशी प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा बुधबार भएको खेलमा कोशीले प्रस्तुत गरेको 156 रनको लक्ष्य गण्डकीले 19.5 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। गण्डकीका लागि दिनेश बुढा मगरले सर्वाधिक 33 रनको योगदान दिए भने ईश्वर छेत्रीले 25 रन बनाए। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 155 रनको योगफल बनाएको थियो। कोशीका लागि सोनु अन्सारीले 44, मिनास थापाले 43, कप्तान अङ्कित सुवेदीले 32 रन बनाएका थिए। गण्डकीका लागि सुभाष भण्डारीले 3 तथा विपिन खत्री र अमृत गुरुङले समान 1-1 विकेट लिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। नेपाल र कतार बीच विविध सम्झौता र समझदारीमा हस्ताक्षर। दुई दिने राजकीय भ्रमण सम्पन्न गरी कतारका अमीर अल थानी स्वदेश फिर्ता। महोत्तरीको मुठीहानीमा भीषण आगलागी, 100 भन्दा बढी घर जलेर नष्ट। सोलुखुम्बुमा 5 घर जले। देशका विभिन्न स्थानमा लागेको डढेलो नियन्त्रण बाहिर।
64 सालमा मधेसी जनअधिकार फोरमको झडपमा 27 माओवादी कार्यकर्ताको मृत्यु हुने गरी भएको गौर हत्याकाण्ड विरुद्ध सर्वोच्चको कारण देखाउ आदेश। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने विधेयक अमेरिकी सिनेटबाट पारित। टिकटक सञ्चालनका लागि कानुनी लगायत सबै कुरा गर्न तयार रहेको टिकटक प्रमुख सौ जी चुको प्रश्नोक्ति। र टी20 खेलको सिरिजका लागि वेस्ट इन्डिज क्रिकेट टोली नेपालमा पाँचवटै खेल अप्रेल 27 देखि त्रिवी क्रिकेट मैदानमा हुँदै। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।